आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामीले स्वस्थानीको कथाको श्रवण गर्न गइरहेका छौँ। श्री स्वस्थानी व्रतकथा श्रवण गर्नाले मात्र पनि मनले चिताएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्छन्। सक्नुभएको छ भने यहाँले व्रत बस्नु सक्नुभएको छ भने व्रत बसेर, व्रत बस्न सक्नुभएको छैन भने कथा मात्र पनि श्रवण गरेर पाठ पारायण गर्न मिल्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले शान्त चित्त भएर हातमा फुलपत्र बेलपत्र लिएर स्वस्थानीको कथा श्रवण गर्नुहोला। पहिला सुरु हामीले मन्त्र पुष्पाञ्जली गर्दैछौँ। मन्त्र पुष्पाञ्जलीको साथमा स्वस्थानीको कथा आरम्भ हुँदैछ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः। अब हामी कथा आरम्भ गर्दैछौँ। यहाँहरूले पनि शान्त चित्त भएर आजको प्रथम दिनको प्रथम अध्यायको कथा श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। पूर्वकालमा कुनै समय समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। अकस्मात एक दिन मयूरमा चढेर स्कन्द कुमारजी त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले कुमारजीलाई देखेर सम्मानका साथ आफ्नो आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, हे कुमारजी, यो सृष्टि कसरी भयो? म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिएँ। मुनिको प्रश्न सुनेर स्कन्द कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भएर सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित परमात्मा तीन देवताको समस्त गुणले स्वरूपमा ब्रह्मा, विष्णु र महेश्वर स्वरूपमा प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप तीनटा गुणले युक्त मायाबाट प्रकृतिको उत्पन्न भयो। ती त्रिगुणात्मिका मायालाई जित्न वा वशमा पार्न तिनै लोकमा अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ र ऊभन्दा पनि माथि शान्ततीय पद छ। त्यसपछि विद्या पद छ र विद्या पदभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसै पदलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। विस्तारले सृष्टिको क्रम बुझ्न र बुझाउन पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। सृष्टि र प्रलयको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्ति, विद्या, प्रतिष्ठा, शान्ततीय र निवृत्ति आदि पदमा रहन सक्दिनन्। विष्णु माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो अव्यक्त आत्मामा विद्यमान छ। अनि जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै पनि कार्य हुन सम्भवै छैन। यो कुरा वेदादि शास्त्रहरूले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारमा क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु, शिव एकै हुन्, यिनमा कुनै पनि भेद छैन। हे मुनि, सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने शिव हुन् भने विष्णु र शिवका आयुको अवधिको कुनै प्रमाणै छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन् भने 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानुपर्छ, सुत्नु पर्दछ। ब्रह्माजी बस्ने लोकको नाम ब्रह्मलोक हो। प्रातःकाल हुँदा ब्रह्माजीले सृष्टि गर्नुहुन्छ भने उहाँको एकै दिनमा सत्य, त्रेता, द्वापर आदि कलियुग आदि सहित चारवटा युगहरू र 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्डको उत्पत्ति हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहन गएको छ। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागले प्रकृति र अर्को भागले पुरुष बन्दछन्। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्माजी हुनुभयो। पालन गर्ने ब्रह्माण्डका स्वामी विष्णु हुनुभयो। संहार गर्ने महारुद्र हुनुभयो। यिनै यो सृष्टिको कार्य निर्बाध्य गतिले गर्ने गर्नुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्भ्युव अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि पनि भन्ने गर्दछन्। समुद्रको बीचमा एउटा सुमेरु पर्वत समस्त जीवहरूको गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित रहन्छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव र चन्द्र, सूर्य, दिक्पालहरू भिन्न भिन्न स्वरूपमा छन्। जस्तै सपनामा देखिएका अनेकौं सुख र दुःखको अनुभव आफू जागृत हुनासाथ केही पनि रहँदैन। त्यस्तै यो मिथ्या अनित्य संसारका सुखहरू दुःखहरू पनि स्वप्न जस्तै छन्। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले राम्ररी बुझ्नु पर्दछ। अतः हे मुनि, तिमी पनि एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाई। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन भनेर श्री स्कन्द पुराण अन्तर्गत रहेको स्वस्थानीको प्रथम अध्याय श्रवण गराउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोध्याय। नारायण हरि हरि। जय बोलो श्री स्वस्थानी माताको जय। अब पुनः हातमा बेलपत्र फुलपत्र लिएर सम्पूर्ण श्रद्धालु भक्तजनहरूले, कथा सुन्ने भक्तजनहरूले हातमा फुलपत्र बेलपत्र लिएर पुष्पाञ्जली गरिदिनु होला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता।
या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम भगवते साम्ब सदाशिवाय नमः। जय बोलो श्री स्वस्थानी माता को जय। भगवान साम्ब सदाशिवजी को जय। माता पार्वती को जय। आदरणीय दर्शकवृन्दहरू, हाम्रो यस च्यानललाई यहाँहरूले लाइक तथा सब्सक्राइब गरेर तथा यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनुहोला। राधे राधे। सम्पूर्ण भक्त सज्जन वृन्दहरूको मनोकामना श्री स्वस्थानी माता भगवतीले परिपूर्ण गरून्। अस्तु, राधे राधे।